सालमा दर्ता भयो। 64 सालमा दर्ता हुने बित्तिकै आधिकारिक रेकर्डको आधारमा चुनावमा जाँदाखेरि उहाँले 11,000 मत प्राप्त गर्नु भएको छ 64 सालमा, होइन? त्यसपछि अब दोस्रो चुनावमा भाग लियो 70 सालमा। 70 सालमा त्यो भोट घटेर 9,000मा झरेको अवस्था छ। अनि हामी प्रवेश गरेको अब 70 साल पछाडि चाहिँ नि, 70को चुनाव पछाडि चाहिँ नि हामी प्रवेश गऱ्यौँ अथवा पश्चिम नेपालको माहौल चाहिँ 70को चुनाव पछाडि चाहिँ नि आएको माहौल हो। अब 2074 सालको चुनावमा यो भोट चाहिँ अब 9,000बाट बढेर 16,000, 15,000 कति 600 कति समथिङ ल सालाखाला त्यसलाई 16,000 मान्दा हुन्छ। र 79को चुनावमा 49,000को हाराहारीसम्म आएको हो। त्यसमा सदर मतको कुरा आयो, बदरको कुरा त अब लगभग 60 वरपर थियो छ। अब सन्दर्भ चाहिँ के हो भन्दाखेरि हामी ब्यालेटको पावर अथवा ब्यालेटलाई नै हामी लिएर जानुपर्छ र चुनावी एउटा माध्यमबाट नै हामी अघि बढ्नुपर्छ, जुन चाहिँ शान्तिपूर्वक यात्रा हो र पक्ष र विपक्षलाई तपाईँको कुनै भौतिक क्षति नभइकन अथवा कुनै त्यस्तो खालको स्थिति नपुर्याइकन सजिलो तरिकाले अहिंसात्मक विधिबाट नै आफ्नो अधिकार सुनिश्चित गर्ने भन्ने एउटा सन्दर्भ हो। अब यसलाई अहिले नेसनल रिपब्लिक नेपालले पनि भलै उता चाहिँ अब केही साथीहरूले देख्नु भएको छैन, अब चुनावबाट सम्भव छैन, यसलाई चाहिँ अन्ततोगत कुनै विकल्प गर्नुपर्छ चुनाव बाहेक भनेर कतिपयले कुरा राखिराखेको अवस्था पनि छ। त्यो पहिलादेखि नै अब भनी पनि रहन्छ। कतिपयले चाहिँ त्यो कुरा बौद्धिक रूपले नबुझेपछि अन्तिममा चाहिँ रिस उठ्छ, रिस उठेपछि चाहिँ नि अब होइन यो खालको भन्ने खालको कुरा पनि हुन्छ। अब जब बुद्धिको शून्यता अथवा त्यो खालको परिस्थितिले कतिपय ठाउँमा काम गरेन भन्ने खालको कुरा हो। तर अब संसारमा फेरि अब ब्यालोट बुलेटलाई पनि अब ठिक छ, अब सक्छ भने भन्ने खालको कुरा एउटा अवस्था चाहिँ हो, त्यो संसारमा नभएको होइन। तर जनरली लोकतान्त्रिक विधि र वैचारिक एउटा चाहिँ उसलाई चाहिँ दर्शनले चाहिँ के भन्छ त्यसलाई शान्तिपूर्ण प्रक्रिया नै भन्छ। र यसलाई अब हामीले पनि नेसनल रिपब्लिक नेपालले पनि चुनाव मार्फतै हामी सम्भव छ र देखेका छौँ, चुनाव मार्फतै हाम्रो सबै कुराहरू चाहिँ साकार गर्न सक्छौँ र दर्शनले पनि त्यही भन्छ र त्यही अनुसार नेसनल रिपब्लिक नेपालले पनि त्यहीलाई फलो गर्ने क्रममा, त्यही दर्शनलाई फलो गरेर गन्तव्यमा जाने क्रममा चाहिँ हामीले पनि चुनावभन्दा विकल्प चाहिँ छैन है भन्ने हिसाबले हामी गरेका छौँ। अब तपाईँको राजनीतिक यात्रा अथवा राजनीतिक एउटा अभियान अलग कुरा हो। हुन त अब यसले चुनावलाई निर्धारण गर्ने कुरा त आफैमा आउँछ, तर चुनावी रणनीति, चुनावी लडाइँ फेरि अलिकति फरक लडाइँसँग सम्बन्धित देखिँदो रहेछ। यहाँनिर मैले दुईचोटि भोगेँ भनौँ न, मेरो कालमा, मेरो चाहिँ पिरियडमा 74 र 79को चुनावमा, चुनावी लडाइँमा म आफै खुद खटिएको छु, आफै चाहिँ उम्मेदवार भएर आफै नै चाहिँ तपाईँको भिडेको मान्छे भएको हुनाले मैले त्यहाँबाट धेरै कुराहरू सिकेको छु। अब ती कुराहरू हामीले एप्लाई हामी गर्दैछौँ। अब इन्टरनल्ली कुराहरू अहिले मैले सबै कुरा यही नै अब भनिहाल्नुपर्छ भन्ने अवस्था त आएन। अब कतिपय कुराहरू चाहिँ के छ भन्दा म किन यो भनिराखेको छैन भन्दाखेरि अब विरोधीहरूले तपाईँको ठ्याक्कै तपाईँको मौका ढुकेर बसिराखेको हुन्छ। कुन चिज चाहिँ उनीहरूले लानै मिल्दैन, सत्य हुँदाहुँदै पनि उनीहरूले चाहिँ त्यो स्वीकार गर्नै नमिल्ने अथवा उनीहरूले अगाल्नै नमिल्ने चिजहरू पनि हुन्छ। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी विरोधी पक्ष अथवा ब्राह्मणवादीको हामी चाहिँ के भन्छ अपोजिट हो। हामी चाहिँ मङ्गोलवाद भनेको ठ्याक्कै अपोजिट हो। यो अँध्यारो र उज्यालो, अँध्यारो बिना उज्यालो, उज्यालो बिना अँध्यारो, अथवा उसको उपस्थितिमा, एकको उपस्थितिमा अर्को चाहिँ नष्ट हुन्छ त्यहाँ। त्यसो भएको हुनाले चाहिँ हामी त्योसँग सम्बन्धित भएको हुनाले यति बेलाको सन्दर्भमा चाहिँ हामी ठ्याक्कै चुनावी रणनीतिलाई त हामी चुनावी रणनीतिलाई तर हामी चाहिँ अब अहिले ठ्याक्कै यो भन्न चाहिँ अब मिल्दैन, किनभने यो विषय चाहिँ अब हामीले आन्तरिक भित्री रूपमा चाहिँ हामी जान्छौँ, तर राजनीतिक यात्रालाई चाहिँ हामी यहाँ मकाइदा तरिकाले भन्न सक्छौँ। हामीले चाहिँ अब गठन गरेर हाम्रो मान्छेलाई प्रशिक्षित बनाएर हामीले चाहिँ विभिन्न खालका चाहिँ विभिन्न कोणबाट कसरी चाहिँ हाम्रो मान्छेलाई अब राजनीतिक रूपले चाहिँ पहिला चेतनशील बनाउन सकिन्छ भन्ने कुरा राजनीतिक अभियानसँग सम्बन्धित हो। र चुनावी रणनीतिलाई चाहिँ नि अब पछिल्लो समयमा तपाईँ हामी फेरि आन्तरिक रूपमा फेरि हामी भन्न सक्छौँ। यहाँ चाहिँ तपाईँको ठ्याक्कै चुनावी रणनीति कसरी चाहिँ बन्दो रहेछ, बनाउने रहेछ भन्दाखेरि हाम्रो आन्तरिक कुरा चाहिँ उसले पत्ता लगाउँछ। एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेले चाहिँ भित्री कुरा पत्ता लाग्छ। पत्ता लगाइसकेपछि ठ्याक्कै चाहिँ उसले त्यहीको रणनीति आजैबाट उसले खेलिसक्छ। यो एङ्गलबाट यो यसरी आउँदैछ र यो एङ्गललाई चाहिँ यसरी ब्लक गर्ने भन्ने कुरा, यो कुरा त मैले 79मै प्रयोग गरिसके। हेर्नुहोस्, मैले एउटा इन्टरभ्यू दिएको थिएँ सायद 75 76 77को कुरा होइन, 78मै मैले एउटा इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यू पछि चाहिँ अब त्यो ऊ भयो, तर मैले कन्फर्म भनेको थिएँ, मैले 16 ठाउँ प्रदेश र प्रतिनिधिको ठाउँमा भन्न सकिँदैन, स्थानीयको हकमा चाहिँ नि 16 ठाउँ चाहिँ मैले कन्फर्मै गरेको छु, त्यो जित्छै जित्छ भनेर चाहिँ मैले भनेकै हो, इन्टरभ्यूमै भनेको थिएँ। तर कसरी जित्छ भन्ने कुरा मैले बताएको थिएन। तर उनीहरूले त्यो चिजलाई फेल गराउनलाई चाहिँ उनीहरूले यति साम दाम दण्डभेद त्यहाँ प्रयोग गर्यो कि तपाईँको अन्ततोगत चाहिँ मलाई के लाग्थ्यो भने अब ठिक छ, सामदाम दण्डभेद, पैसा देला के देला, मान्छेलाई अब रक्सीले किन्ला के किन्ला, अब कुनै कुटपिट गर्ला के गर्ला, त्योसम्म पनि चाहिँ नि त्यो षड्यन्त्रसम्म पनि हामीले चाहिँ त्यो फेल गराएर जान्छौँ। त्यस कारणले गर्दाखेरि त्यो गर्दा पनि त्यहाँ त कसो नजित्ला, अब त्यो अरू ठाउँमा त सकिँदैन, तर आफ्नो पकत्र एउटा सही सम्बन्धित क्षेत्रमा चाहिँ उनीहरूले त्यो जतिसुकै षड्यन्त्र गरे पनि चाहिँ त्यो हामी जित्छौँ नै भन्ने कुरामा म कन्फिडेन्स थिएँ। तर अन्तिममा चाहिँ उनीहरूले कसरी हरायो त त्यो ठाउँ पनि भन्दाखेरि राजनीतिक धर्म चाहिँ उनीहरूले छोड्यो है, ब्राह्मणवादले चाहिँ राजनीतिक धर्म छोडेका छन् त्यहाँनिर। त्यो मलाई बहुत चाहिँ चित्त दुखेको अवस्था। त्यस कारणले नेपालमा चाहिँ अब यिनीहरूले जतिसुकै मानवाधिकार जतिसुकै जेसुकै गरे पनि, जतिसुकै राजनीतिक विचारधाराका कुरा गरे पनि छैनन्। त्यो ब्राह्मणवाद भन्ने चिज चाहिँ यस्तो हो कि जसले हिजो हाम्रो इतिहासमा तपाईँको जब इन्डियाबाट मुस्लिम राजाहरू अथवा मुस्लिम साम्राज्यले लखेट्यो, लखेटिसकेपछि त यहाँ त एकदमै घाँसबास कपास दियो हाम्रो मान्छेले त अब ओहो यार बिचरा अब दुःख पायो, यो लखेटिएर आएको, यसलाई चाहिँ हामीले बिचरा मान्छे दुःख पायो, खान बस्न घाँस बास कपास सबै दियो। तर त्यो दिइसकेपछि त त्यो त गुण मान्नुपर्ने ठाउँमा त जुन राजाले हाम्रो पुर्खाले उनीहरूलाई घाँस बास कपास दियो उसैलाई मारेर चाहिँ झन् राज्य कब्जा गर्नुसँग धर्म छैन भन्ने कुरा मङ्गोलवादले पनि भन्छ। अब त्यो कुरा चाहिँ मैले निकै प्र्याक्टिकल्ली चाहिँ मैले अनुभव गरेँ। लास्टमा चाहिँ त्यो धेरै कुराहरूमध्ये राजनीतिक धर्म छोडेको धेरै कुराहरूमध्ये एउटा मात्रै तपाईँहरूलाई म यहाँ बताउन चाहन्छु। त्यो भनेको चाहिँ कुरा के त भन्दा चुनावी गठबन्धन गरे उनीहरूले। चुनावमा जहाँ जहाँ हामीले चाहिँ जित्ने सम्भावना छ त्यो त्यो ठाउँमा चाहिँ हाम्रै अनुहारका मान्छे उठायो उताबाट है, मगर उठेको ठाउँमा मगरै उठायो, गुरुङ उठेको ठाउँमा गुरुङै उठायो, कामी उठेको ठाउँमा कामी उठायो, राई उठेको ठाउँमा राई, लिम्बू उठेको ठाउँमा लिम्बू, थारू उठेको ठाउँमा थारू। त्यो मात्रले पनि समस्या हुन्थेन, त्यहाँ पनि हामीले जित्छौँ, त्यहाँ पनि फेरि जित्ने रणनीति हामीसँग छ। तर अन्ततगत गएर उनीहरूले चाहिँ राजनीतिक धर्म चाहिँ छोडेको कुरा चाहिँ तपाईँको गठबन्धन भनेको चाहिँ काङ्ग्रेस र कम्युनिस्टको दर्शन संसारमा कहिल्यै मिल्दैन, लोकतन्त्र गणतन्त्र बिचमा तपाईँको त्यो एउटा चाहिँ एउटा एकतन्त्र र चाहिँ लोकतन्त्र बिचमा। तर त्यहाँ गएर उनीहरूले गठबन्धन गर्यो। हिजो चाहिँ तपाईँको काङ्ग्रेस कम्युनिस्ट माओवादी बनेर हाम्रो मान्छे टुक्रा टुक्रा काटियो, त्यो सिद्धान्त र दर्शनको लागि काटेका हुन्, उनीहरूको ठोकेन दाजुभाइ दिदीबहिनी भन्ने कुरा थियो र थिएन नि त। त्यहाँ त तपाईँको काङ्ग्रेसको विचारमा उनले ज्यान दियो, काङ्ग्रेसको विचार ठिक छ, कम्युनिस्टको विचार ठिक छैन भनेर। कतिपयले कम्युनिस्टको विचार ठिक छ त्यसको लागि म ज्यान पनि दिन्छु भनेर भनौँ। तर आज आएर त त्यो चाहिँ त्यो त माओवादी र कम्युनिस्ट र काङ्ग्रेस त मूलवासीलाई रोक्ने बेलामा त एकै ठाउँमा आउँदो रहेछ है। अब त्यो एउटा साधारण भाषाबाट बुझ्ने कुरा। अर्को कुरा मैले यसलाई चाहिँ साइन्टिफिक रूपबाट मैले के बुझेँ भने के चाहिँ भन्न चाहन्छु भने, जस्तै अब पार्टी किन खुल्ने भन्ने कुरा चाहिँ, पार्टी खुल्नुको कुरा चाहिँ एउटा दर्शन, एउटा विचार, एउटा नयाँ स्वाद समाजमा यो कुराले चाहिँ नि मान्छे अगाएन, यो चिजले चाहिँ नि यसले मात्रै पुरा भएन भिटामिन, यो अर्को भिटामिन अथवा अर्को चिज पनि ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ उदाहरणको लागि विभिन्न फलफुलहरू हामी रोप्छौँ, विभिन्न चाहिँ चिजहरू हामी कल्टिभेसन गर्छौँ। धान खाने उद्देश्यले, चामल खाने उद्देश्यले हामी धान रोप्छौँ भने आलु खाने उद्देश्यले आलु रोप्छौँ, तपाईँको उतातिर चाहिँ सुन्तला खाने उद्देश्यले सुन्तला रोप्छौँ, केरा खाने उद्देश्यले केरा रोप्छौँ, एवं रूपले उदाहरण। तर तपाईँले केरा रोप्दै गर्दा तपाईँले प्रकृतिले त्यो केराले तपाईँलाई ठग्यो होइन, केरा फल्ने ठाउँमा सुन्तला फल्यो है, स्याउ फल्ने ठाउँमा चाहिँ नि तपाईँको अमिलो फल्यो होइन, धान चाहिँ भनेर उम्रियो तर त्यहाँ चाहिँ नि आलु भइदियो अथवा चाहिँ नि कुनै चिज भइदियो भने त त्यो त तपाईँको प्रकृतिको नियम, विज्ञानको नियमभन्दा विपरीत भयो। भन्दा आफ्नो सिद्धान्त, प्रकृतिको पनि एउटा सिद्धान्त छ, एउटा नियम छ, त्यो नियमभन्दा चाहिँ नि उनी बाहिर गइसकेपछि त्यो चाहिँ के हुन्छ, धोका हुन्छ, त्यो चाहिँ तपाईँको एउटा सिस्टमै चलेन संसारमा हो।
अब यहाँ चाहिँ तपाईँको कस्तो केस छ भन्दाखेरि अब एउटै ठाउँमा चाहिँ यिनीहरू चाहिँ आफ्नो सिद्धान्त अन्तिममा चाहिँ त्यो त्यत्रो सिद्धान्त फिलोसफी चाहिँ अब कसरी चाहिँ उनीहरूले चाहिँ त्यो रोक्यो त, मतलब कुनै वास्तै गरेनन् त। हामीलाई रोक्नको लागि, यो देश खत्तम बनाउनको लागि, उनीहरूको लागि मात्र फाइदाको लागि जे पनि गर्ने रहेछ हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ उनीहरूले राजनीतिक धर्म चाहिँ त्यहाँनिर चाहिँ छोडेका छन्। त्यो राजनीतिक धर्म केही पनि छैन त्यहाँनिर, सिर्फ चाहिँ त्यहाँ चाहिँ राजनीतिको नाममा लुट्ने, भुट्ने, कुट्ने, ठग्ने। तर भाषणमा चाहिँ उसले राम्रो भन्छ, फेरि भाषणमा पुरा विधानमा उनीहरूले चाहिँ सबै कुरामा चाहिँ उसले ठिकठाक भन्छ, तर त्यहाँभित्र केही पनि छैन।